अब चाहिँ गाइस मैले चाहिँ लुगा सबै धोइसकेँ हो, नानीको पनि लुगा धोइसकेँ, आमाको पनि लुगा धोइसकेँ, अनि मेरो पनि लुगा धोइसकेँ हो। अब चाहिँ यहाँनिर मालमाता धुनु छ खाएको हो। गाइस, नानीलाई चाहिँ क्यारेट दिएको थिएँ कि मलाई राम्रो हेर्दैछ। युरियल, खाऊ न त्यो, मलाई पो हेर्छ अब। यहाँनिर नानीको लुगाहरू धोएर सुकाइसकेँ, सुकाइसकेँ भन्दा पनि सुकाइरहेको छु हो। हजुर, म चाहिँ गाइस अहिले फर्किँदैछु फेरि पनि रुम हो। अनि पर यहाँ बाघे खोलाबाट चाहिँ सुन्दर रिसोर्ट पुगिकन फर्केर आएको हो। अनि एकदम मजा आयो भनौँ न, साह्रो पनि पऱ्यो हो। आज धन्न त्यो 20 माइलको बाटो चाहिँ ब्लक छ र चाहिँ आज गाडीहरू त्यस्तो कुद्दैन हो, कुद्नुमा त्यस्तो डिस्टर्ब भएन। नभए त त्यो बाटो खोलियो भने त कुद्नै सक्दैन हो, पुरा गाडी कुद्छ, छोएरै गएको जस्तो हुन्छ हो। अन्त त्यही भएर तर आज चाहिँ त्यस्तो भएन, त्यही भएर मजा पनि आयो कुद्नु हो। अनि यहाँनिर चाहिँ फगी लागिरहेछ, तर पनि यति बेसी गरम छ क्या, पसिनै तपाईँले हेर्नु सक्नुहुन्छ। हुनु त अब घरमा कुद्दाखेरि पनि पसिना आउँथ्यो, आमा छोरा त सुतिरहेको होला हो। अब गएर लुगा चेन्ज गर्छु, एकछिन रेस्ट गर्छु, त्यहाँदेखि फेरि अब खाना सब्जी बनाउनुपर्छ हो। आमामा हातै गल्यो यसरी बोक्दा त। बिहानै कुदिसकेपछि थाकेर चाहिँ हिँड्नै साह्रो लाग्छ हौ, हिँड्नै गाह्रो लाग्छ। उयो तलसम्म उकालो सेरी सानो साह्रो पर्दैन हो, साह्रो परेन हो। अहिले चाहिँ अब तेर्सै तेर्सो छ, उकालो चढ्नु चाहिँ मलाई साह्रो परेको नि। उफ, उफ। गाइस, अहिले चाहिँ 6 बज्नै लागिरहेछ हो, 5:41 भयो। अनि युरियल चाहिँ एका बिहानै उठेर यहाँनिर खेल्दैछ है। कति बजी उठेको हो? 5 बजी? म चाहिँ कुद्नु गएको थिएँ हो, ऊ चाहिँ उठिरहेको रहेछ, आमा चाहिँ निस्पत सुतिरहेको रहेछ फेरि हो। आमा चाहिँ सुतिरहेको रहेछ, छोरा चाहिँ खेलिरहेको रहेछ है। अन्त अहिले चाहिँ युनिसा पनि उठेर यहाँनिर अब खाना सब्जी बनाउँदैछ हो। म चाहिँ यहाँनिर पानी पिउँदैछु बोतलमा हो। है, है युरियल, के खानु भएको? यहाँ त मस्किटो हुन्छ कि, साह्रो छ नि तिमीलाई, साह्रो छ नि यहाँ तिमीलाई मस्किटोले नि। मलाई त अन्त बस्नु पनि दिएन उयो पर एकछिन एकछिन हावा खाएको त मस्किटोले त अन्त प्रत्येक मच्छर मारे फेरि खुन निस्किन्छै निस्किन्छ। अब कति चाहिँ खाएको होला मच्छरले है युरियल? खेलौना उसको यहाँनिर, खेलौना, खेलौना, खेलौना। गाइस, नानीलाई चाहिँ क्यारेट दिएको थिएँ कि मलाई राम्रो हेर्दैछ। युरियल, खाऊ न त्यो, मलाई पो हेर्छ अब, खाऊ न। सानो राम्रो हेरेको होइन मलाई अघि। क्यारेट चाहिँ निकालेर दिएको थिएँ कि, म पनि खाँदैछु हो कुदेर आएर। खाऊ, खाऊ, खाऊ युरियल, नखाने? अचम्म माने त हाम्रो भाइ त। गाइस, आज पनि घाम लाग्ने रहेछ। अनि यहाँनिर चाहिँ घाम देख्दै हुनुहुन्छ तपाईँले हो। यहाँ चाहिँ 7:30 नै लाग्दो रहेछ है घाम चाहिँ। रुमको कोठाभित्र पस्यो हो। युनिसाले चाहिँ नानीलाई फिडिङ गराउँदैछ। अब ड्युटी जान्छ आमा छोरा चाहिँ हो। आइया हो, यहाँ हगिराख्दैछ। झन्डै के झन्डै टेक्यो यहाँनिर। छोडिरहेछ हौ। युनिसा र नानी चाहिँ अब ड्युटी जान्छ हो। म चाहिँ रुममै हुन्छु। अनि घाम मजाले लाग्यो, लुगाहरू धुनुपर्ने छ हो। नानीको, युनिसाको, मेरो पनि धुनुपर्ने छ हो गाइस। घाम चाहिँ दामी लाग्ने रहेछ है। 7:30 त भयो, युनिसा जाँदैन क्या?
अहिले चाहिँ म ड्युटी गएको।
नानी चाहिँ सुतिरहेको थियो, डिस्टर्ब भयो होला अलिक निन्द्रा हो। सो मलाई पनि निन्द्रा लाग्दैछ यहाँ खाना खाने साथ हिँडेको हो।
आज घाम दामी लाग्यो, लुगा मजाले सुकाइदिने। ड्याम्मै लुगा सुकाइदिनु भएको त त्यो सबै लुगा धोइदिनु पनि।
नाच्यो हो। युरियल र युनिसाको ड्युटी गर्ने ठाउँमा पुग्न आँट्यो हो। गाडीहरू मान्छे छक्कै पर्दैछ हर्न सुनेर क्या। गाडीहरू मान्छे आयो भने उसले मलाई यसरी पक्रिँदो रहेछ हौ।
अँ, पक्रिन्छ नि त, डराउँछ नि।
पक्रिँदो रहेछ है।
डराउँछ नि छोड्छ भनेर। पुकुले छुनी नि नि नि, छुनी नि नि नि। अपुइ, पापाको काखमा भले पनि आउनुहुन्छ पापा।
अब पापा बस्नुहुन्छ एक दिन, दुई दिन, तिन दिन, 4 डेज।
अहिले चाहिँ गाइस म चाहिँ युनिसा अनि नानीलाई तल पुर्याएर रुम फर्किँदैछु हो। निन्द्रा लागिरहेछ तर काम भने चाहिँ बहुत छ हो। त्यही भएर चाहिँ अब सुत्दिनँ, डाइरेक्ट गएर अब लुगाहरू धुन्छु, मालमाटाहरू धुन्छु हो। सुत्यो भने चाहिँ फेरि अल्छी हुन्छ नि त हो। त्यही भएर चाहिँ अब डाइरेक्ट उठेर डाइरेक्ट अब रुम पुगेर कामहरू गर्न सुरु गरिहाल्छु हो। गाइस म चाहिँ अहिले यहाँनिर लुगा धुँदैछु हो। यहाँनिर नानीको लुगाहरू धोएर सुकाइसकेँ, सुकाइसकेँ भन्दा पनि सुकाइरहेको छु हो। हजुर, फ्यान भनेको नि बोजू, फ्यान होइन, फ्यान छैन भनेको नि। हजुर, ए हजुर हजुर। म चाहिँ यहाँनिर लुगा धुँदैछु गाइस। म खासमा अघि धोइसकेँ, पानी नभएर यहाँनिर पानीको अलिकति प्रब्लमै छ यहाँनिर हो। अन्त अब युनिसाको र मेरो लुगा भिजाइरहेको छु। यो चाहिँ अब खाना खाएर धुन्छु हो। बिहान पनि खाना खाएको, अब अहिले पनि खाना खान्छु। अहिले चाहिँ 12 बज्नै लाग्यो हो। घाम पनि त्यस्तो मजाले लागेको छैन, तर अब गर्मी त गर्मी नै हो यहाँनिर हो। घाम चाहिँ तर लाग्यो भने चाहिँ मजाले भरेसम्म लाग्यो भने चाहिँ यो सबै लुगा सुक्छ यहाँ भएको हो। तर लाग्नु चाहिँ लागेको छैन लुगा चाहिँ हो। घाम चाहिँ। यहाँनिर नानीको लुगाहरू सब सुकाइरहेको छु मैले हो। अब चाहिँ गाइस मैले चाहिँ लुगा सबै धोइसकेँ हो। नानीको पनि लुगा धोइसकेँ, आमाको पनि लुगा धोइसकेँ, अनि मेरो पनि लुगा धोइसकेँ हो। अब चाहिँ यहाँनिर मालमाटा धुनु छ खाएको हो। यहाँनिर बोजूले धुनु हुँदैछ हो। मेरो चाहिँ यहाँनिर छ बोलमा एक ग्लास थुप्रिरहेछ हो। घामै लागेको छैन आज, खासै घाम लागेको छैन हो। घाम नलागेर पनि तर घाम लागेको छैन र पनि तर यत्तिको गरम भइरहेछ क्या, भापिरहेछ। अब घाम लागेको भए त आज साह्रो पर्थ्यो होला। म चाहिँ फेरि अघि एकछिन सुतेँ नि त कि, अन्त त्यही भएर टाउको पनि दुखिरहेछ हल्का हो। त्यो आधी निन्द्रा भएर हो कि न के भएर हो, टाउको दुखिरहेछ हो। आज चाहिँ घाम लागेको भए चाहिँ साँच्चै साह्रो पर्थेछ, किन भन्दाखेरि यस्तो दिनमा पनि गाइस, यस्तो दिनमा पनि यति बेसी बाफिरहेछ, गुम्सिरहेछ क्या यहाँनिर। फाइनली गाइस युरियल चाहिँ आइसकेको छ हो। युरियललाई हेर्नुको लागि यहाँनिर बहिनी पनि छ हो। के हो तिम्रो नाम? उता जाऊ, उता उता नगर त, त्यसो म भिडियो गर्दैछु उता चाहिँ। युरियल चाहिँ खेल्दैछ यहाँनिर हो, खेल्दैछ युरियल चाहिँ हो। हजुर, कस्तो लुगा? हँ? सबै धुइदिएँ मैले। युरियलले चाहिँ मलाई किक हान्दैछ, किक यहाँनिर गाइस हो। युरियलसँग खेल्दैछु म चाहिँ यहाँनिर अहिले हो। भोक लाग्यो गाइस, आज चाहिँ मासु खानु पऱ्यो भनेर चाहिँ माथि अर्पणा दिकोमा गएको हो। अर्पणा दिको दोकानै बन्द रहेछ हो। अब के खानुपर्ने यहाँनिर है? तिम्रो नाम त के पो?
नेसिका।
नेसिका, बिर्सिहाल्छु तिम्रो नामै। युरियल, oh my goodness, oh my God, phone पक्रिनु नखोज न। ला, सर्क्यो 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 सर्क्यो। गाइस अहिले चाहिँ युनिसाले यहाँनिर सब्जी बनाउँदैछ हो। औ लुक एट here, भेन्डी पकाउनु आँटेको अरे हो। के भयो? रिसेको भयो क्या हौ? औ लुगा धुइदियो नि तपाईँको त्यत्रो।
नचल बुढा।
किन हौ? कोसँग चल्नु अन्त?
अर्को केटी खोजेर चल्नु।
हो र? पक्का? धोका हुन्छ है धोका। It's time to take dinner है युरियलको। It's time to take dinner है।
आमिन गरिदिनु त।
डिनर।
आमिन गरिदिनु।
प्रभु येशू ख्रीष्टको नाउँमा म प्रार्थना गर्छु, नानी युरियलले यतिखेर यो खानालाई, यो भोजनलाई लिइराखेको छ। म येशूको नाउँमा यो भोजनमा शुद्धताको घोषणा गर्छु र म प्रार्थना गर्दछु, परमप्रभु परमेश्वर, नानी युरियलले यो खाँदै गर्दै गर्दाखेरि शरीरमा बल अनि तागत मिल्न सकेको होस्, शरीरमा ऊर्जा मिल्न सकेको होस् र नानी युरियल हुर्किन सकेको होस् र यो खाना रुच्न सकेको होस्, येशू ख्रीष्टको नाउँमा, आमेन।
Amen, amen. Praise the Lord, praise the Lord. खुवाउँदै गर्ने, म पनि खानु पऱ्यो। खाउँ पक्का? तपाईँ त अहिले भरे खाने? हँ? हो र? अहिले नखाने? म खाँदै गर्छु ल त्यसो भने। म खाँदै गर्नु पऱ्यो गाइस। नानीसँगै खानु पऱ्यो म पनि। सदैको निम्ति रहन्छ। सत्यता सधैँको निम्ति